असही थमन विकको हत्या फरार अभियुक्तलाई देउवाले कांग्रेसमा भित्राएको छ। सशस्त्र प्रहरी सहायक निरीक्षक असही थमन विकको हत्याका अभियुक्त देवेन्द्र यादवलाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसमा भित्राएका छन्। एक कार्यक्रमबीच देउवाले उनलाई कांग्रेसमा प्रवेश गराएका हुन्। यादवको पार्टी प्रवेश कार्यक्रममा कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा पनि सहभागी थिए। त्यस्तै सहमन्त्री महेन्द्र यादव, महोत्तरी 4बाट निर्वाचित सांसद महेन्द्र कुमार राय, कांग्रेस मध्य प्रदेशका सभापति कृष्ण यादव र कांग्रेस महोत्तरी सभापति नागेश्वर यादवको उपस्थिति रहेको थियो। यादव लामो समयदेखि प्रहरीको फरार सूचीमा रहेका छन्। उनको मुद्दा भने महोत्तरी जिल्ला अदालतमा मुलतबीमा छ। प्रहरीले पक्राउ गरेर अदालतमा पेश गरेपछि मुद्दामा सुनाइ हुने जिल्ला अदालत महोत्तरीका रजिस्ट्रार नूतन झाले बताए। उनले भने, त्यहाँ थमन विक हत्याको अभियुक्त हो, पक्राउ नपरेकाले फैसला हुन सकेको छैन। पक्राउ पुर्जी जारी भएको धेरै अगाडि हो। प्रहरीले पक्राउ गरेर अदालतमा पेश गरेपछि उहाँको मुद्दामा सुनाइ हुन्छ। प्रहरी पक्राउ गरेर अदालतमा नबुझाएकाले मुद्दा मुलतबीमा राखिएको उनको भनाइ छ। महोत्तरीका कांग्रेस सभापति नागेश्वर यादवले देवेन्द्र यादव हत्या अभियुक्त भएको बारेमा आफूलाई जानकारी नभएको दावी गरेका छन्। उहाँ हाम्रो पार्टीमा प्रवेश गरेको साँचो हो, हत्या अभियोग लागेको बारेमा मलाई केही जानकारी छैन, उनले भने। मधेस आन्दोलनका क्रममा 2072 भदौ 25 गते आन्दोलनकारीले असही विकको हत्या गरेका थिए। हत्या भएको 3 वर्षपछि 2075 साउन 28 गते 28 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। विकको हत्यामा महोत्तरी जिल्ला अदालतले 2080 मङ्सिर 28 गते 7 जनालाई जन्मकैदको सजाय सुनाएको थियो।